जो मलाई प्रिय छ उसँग एकछिन पनि छुट्न मन लाग्दैन मलाई। तपाईँ विचार गर्नुहोस् न, जो अप्रिय छ उसँग एकछिन पनि रहन मन लाग्दैन। भागवत वा भक्त त्यो व्यक्ति हो जसले संसारको अप्रियता देख्यो, आफूभित्र बोध गर्यो र ईश्वर बाहेक, एउटा भगवान बाहेक मेरो कोही पनि सखा, कोही साथी रहेनछ भन्ने खुला आँखाले जसले देख्यो।
हजुर।
अब त उसले संसारको कुनै पनि कुरालाई प्राथमिकतामा राख्दै राख्दैन। जीवन बाँच्छ, जीवन जिउँछ, सबै कुरो गर्छ, कर्तव्यवश गर्छ, आनन्दवश गर्छ, तर उसको प्रेमको स्रोत, उसको शक्तिको स्रोत, उसको खुसियालीको स्रोत, उसको हृदयको अन्तर सम्बन्ध केवल भगवानसँग हुन्छ। यो भागवत पुराणको ध्येय हो। भागवत पुराणले यहाँ पुर्याउने हो, हैन? अब त्यो गर्छ कसरी त भन्दा योगस्त्रयं मया प्रोक्तम नृणाम श्रेयो विवित्सया ज्ञानम कर्मम च भक्तिम च नोपायो न्योस्ति कुत्रचित। तिमीलाई मैले यो हासिल गर्नका लागि तीनवटा विधि दिएको छु, तीनवटा योगहरू छन्। योग भनेको बाटो, यस्तो बाटो जसले पुर्याउँछ त्यो योग हो, हैन? अब ज्ञान, कर्म र भक्ति तीनटा छन्, यी तीनवटा दिएका छन्। जीवन विज्ञानमा हामी ज्ञान, कर्म र भक्तिलाई साध्छौँ।